हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामी बिसिए फर्स्ट सेमेस्टरको 2024को बोर्ड इक्जामको क्वेसन नम्बर 4 सल्भ गर्दैछौँ है त। यो चाहिँ जिपिएपीवाला क्वेसन छ, ज्योमेट्रिक प्रोग्रेसन, अर्थमेटिक प्रोग्रेसनवाला, तर यो क्वेसन छ है। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि, if ABCD are in GP, prove that A square minus B square, B square minus C square, C square minus D square are also in GP भनेको छ है। सबभन्दा पहिला जिपी भने जियोमेट्रिक प्रोग्रेसन भनेर थाहा छँदै छैन, छँदैछ होला, थाहा छैन भने पनि म बुझाइदिन्छु है। सपोज 1, 2, 4 र सपोज 8 छ अरे होइन, यति चारवटा नम्बर छ भने जिपीमा चाहिँ हामी कमन रेसियोको कुरा गर्छौँ। अब एउटा कमन रेसियो हुन्छ। एपी थाहा छ भने एपीमा चाहिँ कमन डिफ्रेन्स हुन्छ, यसमा चाहिँ कमन रेसियो हुन्छ, यसलाई चाहिँ आरले इन्डिकेट गर्छ है। जिपीमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा टर्मको कमन रेसियो एउटै हुन्छ क्या। अब कमन रेसियो भने के हो भन्दाखेरि, अब सपोज यो सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिभाइड गरेँ मैले, 2 डिभाइड बाई 1, यो थर्ड टर्मलाई सेकेन्ड टर्मले डिभाइड गरेँ, 4 डिभाइड बाई 2, अनि यो फोर्थ टर्मलाई थर्ड टर्मले मैले डिभाइड गरेँ भने यसको सबैको कमन भ्यालु, मतलब ए सबैको भ्यालु कमन सेम आउँछ क्या। सपोज टूलाई वानले डिभाइड गर्दा टू, फोरलाई टूले डिभाइड गर्दा टू, एटलाई फोरले डिभाइड गर्दा टू, सो यो सबलाई डिभाइड गर्दा एउटै एक सक्सिडिङलाई प्रिसिडिङ एलिमेन्टले डिभाइड गर्दाखेरि सेम भ्यालु आउँछ भने त्यसलाई चाहिँ कमन रेसियो भनिन्छ क्या। अनि यो अब यिनीहरू त एउटा प्रोग्रेसनमा छन्, यो अगाडि बढिरहेको हुन्छ, अब यहाँ फर्दर अरू एलिमेन्ट आउँछ, अनि यस्तो प्रोग्रेसनमा भएकोलाई चाहिँ हामी ज्योमेट्रिक प्रोग्रेसन भन्छौँ। अनि यसमा यिनीहरूमा चाहिँ कमन रेसियो are हुन्छ है। अब त्यस्तै यो त मैले डिभाइड गरेर देखाइदिएँ होइन। अब यही कुरालाई हामीले कमन यो रेसियोबाट मल्टिप्लाई गर्दै गयौँ भने पनि त्यही नै आउँछ कि, डिभाइड गर्दा पनि त्यही आउँछ, मल्टिप्लाई गर्दा पनि त्यही आउँछ होइन। अनि यहाँ अब यहाँ चाहिँ के भयो, अब यो यहाँ त हामीलाई भेरिएबल दिएको छैन। अब यो भेरिएबललाई एमा बुझाउनु पऱ्यो भने मैले कसरी बुझाउँछु भन्दाखेरि यसमा चाहिँ आर भनेको चाहिँ बी बाई ए, अनि सी बाई बी, अनि डी बाई सी यस्तो हुन्छ क्या। अब यसले मैले यो एलाई यता मल्टिप्लाई गरिदिएँ भने यसको बीको भ्यालु कति हुन्छ भन्दाखेरि एआर भयो होइन। अब यो सबैको डिफ्रेन्स त आर हुन्छ भनेपछि हामीले इक्वेट गर्दा चाहिँ आरसँग इक्वेट गर्नुपर्ने हुन्छ सबैलाई। अब बीको भ्यालु यो आयो, अब सीको भ्यालु चाहिँ के आउँछ, बिआर आउँछ, अनि डीको भ्यालु के आउँछ, डीको भ्यालु चाहिँ सिआर आउँछ। अब यहाँ बीको भ्यालु फेरि माथिको इक्वेसन, अब सपोज मैले यसलाई 1 भनिदिएँ भने माथिको इक्वेसनमा हेर्दा यहाँ बीको भ्यालु के लेख्नु मिल्छ भन्दाखेरि एआर टाइम्स are हुन्छ, यो भने एआर स्क्वायर, यो सीको भ्यालु हो, यसलाई इक्वेसन 2 भनेर है। अब यहाँ पनि सीको भ्यालु हेर्ने हो भने सीको भ्यालु त एआर स्क्वायर छ भने चाहिँ एआर स्क्वायर डट are गर्दाखेरि यसको भ्यालु एआर क्युब हुन्छ होइन त। जस्ट मैले भ्यालु रिप्लेस गरिदिएको मात्रै, यहाँ केही पनि गरेको छैन। अब हाम्रो बिसिडीको भ्यालु आयो, अब हामीलाई यहाँ दिएमा चाहिँ हामी राखिदिउँ न त होइन। अब जिपीमा यो सबै यो तिनटै एलिमेन्ट जिपीमा छ भन्नुको अर्थ के हो भन्दाखेरि यो सेकेन्ड एलिमेन्टलाई मैले फर्स्ट एलिमेन्टले डिभाइड गर्दाखेरि यिनीहरूको र मतलब थर्ड एलिमेन्ट र थर्ड एलिमेन्टलाई सेकेन्ड एलिमेन्टले डिभाइड गर्दाखेरि यिनीहरूको कमन रेसियो एउटै आउनुपर्छ। मैले लेख्दाखेरि B square minus C square by A square minus B square, यो 1 भयो, अनि यो टूमा चाहिँ C square minus D square B square minus C square भयो होइन। अब यो जिपीमा छ भन्नुको मतलब के भन्दाखेरि यसको भ्यालु र यसको भ्यालु एउटै आउनु पऱ्यो क्या। अब यहाँ माथिबाट हामीलाई बीको भ्यालु के भन्ने थाहा भयो, एआर भन्ने थाहा भएन, भनेपछि एआरको होल स्क्वायर माइनस सीको भ्यालु के थाहा भयो, सीको भ्यालु एआर स्क्वायरको होल स्क्वायर हो। अब यहाँ पनि फेरि ए भनेको त ए स्क्वायरै भइहाल्यो, बीको भ्यालु एआर स्क्वायर भयो होइन। अब यहाँ पनि सीको भ्यालु रिप्लेस गर्दाखेरि एआर क्युबको होल स्क्वायर माइनस ए सरी होल एआर स्क्वायर भयो, अनि एआर क्युबको whole square by AR square minus AR स्क्वायरको whole square. अब यहाँ कमन लिन मिल्ने टर्महरू छैन त, सबैतिर एआर छ भनेपछि यहाँ कमन लिन मिल्ने टर्म छ क्या नि त। ल अब एआर स्क्वायरको होल स्क्वायर मतलब एआरको होल स्क्वायर भन्नु र ए स्क्वायर are square भन्नु त एउटै भयो। अनि यसमा पनि यसको यो होलको स्क्वायर छ। अब यो पावरहरू एड हुन्छ भनेपछि यसमा कमन चाहिँ के आउँछ भन्दाखेरि ए स्क्वायर कमन आउँछ। अनि बाँकी चाहिँ के हुन्छ भन्दाखेरि ए माइनस are square बाँकी हुन्छ। A square, sorry, R square A square common आउँछ है। अनि यहाँ वान माइनस are square बाँकी हुन्छ। यहाँ तल चाहिँ ए स्क्वायर कमन आउँछ, वान माइनस are square. म झुक्केछु, तल माथि भएछ। यहाँ चाहिँ one minus R square common आउँछ है। अब अनि अब यो र यो त क्यान्सल हुन्छ, यो र यो पनि क्यान्सल हुन्छ। यहाँ के बाँकी रह्यो? Are square बाँकी रह्यो, होइन? अब यहाँ तल पनि त्यही हामीले यो पावरमा एड गरेर म यो सबै खोलिदिउँ भने यहाँ के कमन आउँछ भन्दाखेरि A square R to the power four common आउँछ। अनि यहाँ ए माइनस are square बाँकी हुन्छ। अनि यहाँ तल चाहिँ A square R square common हुन्छ, वान माइनस are square बाँकी रहन्छ। यहाँ पनि यो र यो क्यान्सल हुन्छ, A square A square cancel हुन्छ। यो टू र फोरले यो टू बाँकी रहन्छ। यो तल डिनोमिनेटर र न्युमिनेटरको पावर माइनस हुन्छ है। फोर माइनस टू गर्दा यहाँ टू बाँकी रहन्छ, यहाँ नि के बाँकी रहन्छ? टू। भनेपछि यो दुइटैको कमन रेसियो कति आयो? Are square आयो, आर स्क्वायर आयो। भनेपछि यहाँ चाहिँ के भन्नु मिल्छ भन्दाखेरि यो given element R in GP, since the common ratio is r square, hence proved भनेर लेखिदिनु मिल्छ। Thank you.